Everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। फेरि पनि तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु हाम्रो अर्को रियाक्सन भिडियोमा। बिहे अघि दिन्न लरी लै भन्ने सङमा म रियाक्सन प्लस रोस्ट हान्न गएको छु हामी, किनभने हाम्रो अहिलेको यो जुन छ नि हाम्रो तिजको पुरानो रीतिरिवाज संस्कृति, त्यसलाई अहिलेको जो कलाकार छन्, गायकहरू छन्, तिनीहरूले सायद सघाउनु खोजिरहेको जस्तो पनि लाग्छ मलाई। किनभने अब एउटा अस्तिको गीत थियो जुनमा मैले रियाक्सन गरेको थिएँ, के अरे के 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 बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो भन्ने सङ थियो है। तपाईँहरूले पनि हेर्नु भएको थियो होला र लगभगै 1.4K views पुगिसकेको छ। त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद। र आजको यस भिडियोमा के कस्तो भ्युज पुग्ने रहेछ, यो चाहिँ कविता खत्रीको अफिसियल युट्युब च्यानलबाट चाहिँ पोस्ट भएको गीत हो। I think है 3 विक अगाडि चाहिँ यो आइसकेको, लगभगै 506K views पुगेको छ यो सङमा चाहिँ। के कस्तो छ त रियाक्सन, अहिले हामी यो गीत सुन्दै यसको मार्मिक अर्थहरू बुझ्दै होइन केही शब्दहरू बोल्न गइरहेको छु। बिहे अघि दिन्न लरी लै, अनि केटाले भन्छ बिहे अघि म छुन्न लरी लै। अनि अब मेरो गीत के निकाल्नु पर्ने मैले सोचिरहेको छु कि तिजको गीत बिहे अघि छुन नदिए म बिहे गर्दैन लरी लै भन्ने सङ निकाल्नु पर्ने जस्तो मलाई फिल भइरहेको छ होइन। के कस्तो लाग्छ तपाईँहरूलाई होइन, त्यो कमेन्ट चाहिँ गर्नु होला होइन। नेगेटिभ पोजिटिभ जस्तो कमेन्ट गरे पनि नेगेटिभबाट पनि मैले सिक्ने अवसर पाउँछु र पोजिटिभ कमेन्टबाट चाहिँ मैले अगाडि बढ्ने र फेरि ममा जोस जाँगर आउँछ होइन। जे जस्तो भयो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब चाहिँ हामी बढ्नेछौँ गीततर्फ है। फर्स्ट तिजको सँगै छ तिज सङ बिहे अघि दिन्न बढी ल। ओके, त्यसले जानु पऱ्यो नि त। Okay, let's start. First present Kabita video आयो।
कोही पछि रूपको कोही पछि धनको, हाय कोही पछि रूपको कोही पछि धनको, बेअघि छुन्नमा लरी लरी लै।
कोही पछि रूपको कोही पछि धनको बिहे अघि छुन्न लरी लै भन्छ। त्यहाँ हेर्नु हात लमाएर बसेको छ फोटो। क्या कन्सेप्ट हो यार यो, के त्यो पनि सुनाउँ न।
बेअघि छुन्नमा लरी लरी लै। मालिक हौ तिमी यो मेरो मनको, मेरो हुने वालीलाई दिउला भरिलाई।
मालिकको तिमी मेरो यो मनको, मेरो हुने बारीलाई दिउला बरी लै, दिउला बरी लै। अब नेपालमा रसियनहरूलाई ल्याएर तिजको गीत फिल्माउनु पर्ने अवस्था आइसकेको छ। अबको नेक्स्ट इयरको तिजमा चाहिँ मैले रसियनहरूलाई ल्याएर चट्ट हुन्छ नि के भनौँ 31सम्मको त्यो लगाएर के भन्छ भित्र लगाउने यिनीहरू लगाएर अनि तल यस्तो हनुमान चट्टी लगाएर केटियाको, अनि त्यो गीतमा चाहिँ मैले खतरा बनाउन सोचिसकिरहेको छु है।
दिउला भरिलाई, दिउला भरिलाई, मेरो हुने वालीलाई दिउला भरिलाई, मेरो हुने वालीलाई दिउला भरी, मेरो हुने वालीलाई दिउला भरिलाई।
मायाको पोको, के को पोको केटा हो? मेरोमा त यहाँ कर्णाली ब्रान्ड सोबिनको पोको मात्रै छ यार। मायाको पोको चोखो छ चोखो, बिहे अघि दिन्न भरि लरी लरी लै। अहिले यसको कमेन्ट पनि पढौँला नि होइन।
हाय मायाको पोको चोखो छ चोखो, बिहे अघि दिन्न मलाई।
ल है, ल गीतको बोल ठिक थियो, बिहे अघि दिन्न लरी लै। डान्स पनि कस्तो छ, बिहे अघि दिन्न भरि र दिन्न भरि लै कस्तो छ, पोज के पोज, दिन्न भरि ल बिहे अघि म त तिमीलाई दिन्न भरि ल। मोज छ केटाकेटी हो, जिलो तुम्हारी जिन्दगी। फेरि स्टार्ट है।
लरी लरी लै, बिहे अघि दिन्न म लरी लरी लै, बेपछि जम्मै फुकाउने धोको।
के भयो सुन्नुभयो? 5 सेकेन्ड अगाडि है, 1 सेकेन्ड, ल अब यति ल है।
लरी लै, बेपछि जम्मै फुकाउने धोको।
हेर के सुन्नु पर्यो यार, बिहे अघि सबै पर्दाफास, पर्दाफास मतलब पर्दाफास हो।
खोलेर बाँकी आदि नाका नाका सकाला बिहे अघि सबै फुकाउने धोको। फेरि मैले फुकाएँ त तर्सिनुहुन्छ नि तपाईँ।
मेरो हुनेवालालाई दिउला भरिलाई,
बिहे अघि धोको, ए बिहे अघि सबै फुकाउने धोको, बिहेपछि सबै फुकाउने धोको, मेरो हुने बालालाई हेर्न दिउँला बढी लै, इन्जोय गर्न दिउँला बढी लै भन्ने सङ म निकाल्दैछु साथी हो।
दिउला भरिलाई, दिउला भरिलाई, मेरो हुनेवालालाई दिउला भरिलाई, मेरो हुनेवालालाई दिउला भरिलाई।
अरू केही छैन कि के के पोइन्टहरू आउँछ बिचमा चेन्ज गर्छ होइन, लयहरू चेन्ज गर्छ। लास्टदेखि फर्स्ट नम्बर मेरो हुने बालालाई दिउँला लरी लै, मेरो हुने वाला दिउँला लरी लै, बाँकी नाका साका नाका तिजको त यो के हो? उहु कविता खत्री दिदीजी के निकालेको यो चिज गीत।
मेरो हुनेवालालाई दिउला भरिलाई।
योचोटि मैले दुईवटा तिनवटा सङ हेरेँ तिजको गीत है, एउटा दुर्गेश थापा अनि प्रियङ्का कार्की को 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 थियो तिनीहरूको तिजको गीतमा यस्तो हुन्छ नि, यो यहाँनिरदेखि यो तल यो तिङ्रादेखि यस्तो फाटेको अनि माथि छोटो कपडा, अनि यो सङमा पनि तपाईँ देख्न सक्नुहुन्छ लेहेङ्गा चोली। अरे कहाँ गयो तिजमा त रातो साडी होइन, हातभरि चुरा होइन, हुन्छ नि एउटा नारीले सोह्र सिँगार गरेर होइन हुन्छ नि चिटिक्क आफ्नो तिजमा है आफ्नो स्वामी देव भनौँ न बुढा को लागि चाहिँ उनलाई सिद्धि मानेर व्रत बस्ने चलन थियो। अनि कति दिन भोकै भोकै मान्छेले, पुरानो मान्छेले चाहिँ जो पुरानो तिजको व्रत बस्नु हुने मान्छेहरूले चाहिँ पानी पनि खान्थेन अरे कति दिनसम्म होइन, 3-4 दिनसम्म पानी नखाएर व्रत बस्थे। अहिलेको यो निब्बा निब्बीहरूले होइन, अहिलेको यो न्यू जेनेरेसनले यार तिजको त परिचय हाम्रो संस्कृतिको त गाँड मारिसक्यो भने त्यही त्यस्तो नि हुन्छ भने रातो साडी लगाऊ होइन, हुन्छ नि सोह्र श्रृङ्गार गरेर आऊ तिजको गीत गाऊ रमाऊ। अब यस्तो गीतहरू हामी होइन आफ्नो फ्यामिलीमा बसेर सुन्न थोरै सक्छौँ यार। हाम्रो फ्यामिलीमा बसेर यस्तो गीत सुनेपछि त मा के गीत लगाएको तैँले भनेर लगाउँछ नि मेरो घरमा त। अनि अस्तिको गीत रे त्यो के भन्छ यार, अस्ति रियाक्सन गीत के अरे कालेले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो सिरानी घोच्यो के के छ छ भगवान्। यस्तो गीतलाई हामीले कसरी फ्यामिलीमा बसेर सुनेर अनि कसरी यो तिजमा नाच्ने भने। यो ठिक छ। बिहे अघि छुन्न दिन्न बढीले के अरे बिहे अघि छुन्न दिन्न बढीले भन्छ, बिहे अघि त हक पनि भइसक्यो त।
नजिस्काउ मलाई नसमाउ हातमा, हाय नजिस्काउ मलाई नसमाउ हातमा,
अहिले केटोले सही कुरो भने नजिस्काउ मलाई नसमाउ हातमा, किनभने त केटीले त बिहे अघि म आफ्नो भर्जिनिटी गुमाउँदैन भनिसकेको छ नि त। खतम, बाई बाई टाटा।
बेअघि छुन्नमा लरि लरि लै,
अहिले भर्खरै यसले बिहे अघि नसमाउ हातमा के के भनेर बिहे अघि छुन्न बढीले भनेर त्योभन्दा हल्का अगाडि देख्नु भएको थियो नि पुरा फोटो यस्तो खुट्टा उठाएर खतम। के भन्छन् यार
बेअघि छुन्नमा लरि लरि लै, होस गुम्न सक्छ पैसाको मातमा,
एक्टरहरूलाई चाहिँ यस्तो साथीहरू, एक्टरहरूलाई चाहिँ रेस्पेक्ट गरे हो होइन, नगरे पनि होइन, किनभने एक्टरहरूले त आफ्नो एक्ट गर्ने हो, पैसा कमाउने हो होइन। अब पैसा तिरेर उनीहरूले आफूले चर्चित हुने त्यो आफ्नो ठाउँमा छ, नराम्रो भनेन कि गीत अनि के भन्छ भने यो गीत गर्ने, यो गीत डाइरेक्सन गर्ने अनि यो के भन्छ यो गीत मिलाउने हुन्छ नि, यो कन्सेप्ट I think good हो, राम्रो हो, नराम्रो पनि भन्दैन। तर यो शब्दले के भन्न खोजिरहेको छ, यो शब्दले गर्दा मानवतामा कतिको प्रभाव पार्छ र समाजमा कतिको प्रभाव पार्छ। यो गीतले हामीले पोजिटिभ तरिकाले लगेको छ, पोजिटिभ कुराहरू पनि धेरै छ होला होइन। नेगेटिभ मैले चाहिँ नेगेटिभ तरिकाले लगिरहेको है, सिधा कुरो, किनभने मैले दोष हालिदिएको हो। अब कपिराइट लाग्छ नलाग्ने पनि होइन होइन, अब स्ट्रिक्ट कपिराइट लाग्ला त्यो पनि म उ गर्दैन। तर यार अलि एउटा आफ्नो कन्सेप्ट हो, मैले आफ्नो विचार आफ्नो थट मात्रै राखेको हो है। त्यस्तो कुनै यस्तो हो यो बेकार हो भन्न खोजेँ होइन। अगाडि बढाउँ न।
मेरो हुने वालीलाई बरीलाई दिउला बरीलाई दिउला बरीलाई, मेरो हुने वालीलाई दिउला बरीलाई, मेरो हुने
यसमा अरू कुराहरू भन्दा पनि मेरो हुने बालीलाई दिउला बरीलाई, मेरो बिहे अघि छुन दिन्न लरी लै बाहेक केही छैन यसमा।
वालीलाई दिउला भरी, मेरो हुने वालीलाई दिउला भरीलाई।
कलिलो बैस एकछिन भन्लास्। अब पुरानो हाम्रो तिज गीतको कन्सेप्ट हेर्ने हो भने होइन साथीहरू, अब पुरानो गीतहरू कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँहरूको पुरानो गीतमा अब तपाईँको हङकङको साडीले नेपालको धुलो उडायो, अनि तपाईँको बिहान व्रत बसी माइत जान पाउँदैन दुःख भन्ने कुराहरू त्यो हो कि सङहरू समाजमा के कस्ता गतिविधिहरू घटिरहेको छन्, छोरी मान्छेहरूमा के कस्तो भइरहेको छ होइन, यो त तिज हो अनि त्यो नारीहरूको महाजागरण हो, त्यो समाजको एउटा सकारात्मक परिवेशलाई समातेर तिजको गीत बनाउनु पऱ्यो नि त होइन। अब न कि यो बिहे अघि दिन्न परि लै भन्ने अनि एउटा बिच बिचमा दुर्गेश थापा
भरिलो जोबन हाय कलिलो बैसा भरिलो जोबन।
अब कलिलो बैस भरिलो जोबन छ भने बिहे अघि छुन दिन्न परि लै, अनि बिहे अगाडि त यहाँ के के भइसकेको हुन्छ, महाभारत रचिसकेको हुन्छ। यस्तै कारणले हो त हो नि यो नेपालमा बलात्कारी केस धेरै बढ्या। बिहे अघि छुन दिन्न बरीले भन्छन्, के के गर्छन् गर्छन्, लास्टमा यसले मलाई बलात्कार भने जेलमा ठाँसिदियो, अनि जेलमा ठाँसिसकेपछि अनि कति पैसा तिर्ने हो होइन। अब समीक्षाको पनि राम्रै त गइरहेको थियो नि जिन्दगी उसको पनि है, खालि त्योमा उ गरेर अब के भनौँ भइसक्यो।
बेअघि दिन्न म लरी लरी लै, बेअघि दिन्न म लरी लरी लै, खै कसले पाउँछ भइरहन्छ दोमन, मेरो हुनेवालालाई दिउला भरिलाई।
खै कसले पाउँछ मेरो यो अब होइन यसले भन्नु त्यहाँ खै कसले पाउँछ मेरो यो जवानीको रस निचोड कसले गर्छ भन्नु खोज्यो हो। नेपाली गीत पनि यस्तो यस्तो आउँछ भने नेपालको कल्चर पनि धरापमा छ, डुब्ला जस्तो छ। नेपालका नेता खातेहरूले त देश सकिसक्यो, अब यो कलाकारहरूले पनि अब सक्ला सक्ला जस्तो छ। अब होइन एउटा डेली भ्लगरले अब यस्तो भिडियो हेरेर रोस्ट हान्न आइरहेछ भने अब सोच्नुहोस् कतिसम्म पुगिसक्यो हाम्रो देश। अब टिकटकमा त त्यस्तै त्यस्तै भाइरल हुन्थ्यो मेहनती भन्दा पनि होइन, अब यो युट्युबमा पनि त्यस्तै त्यस्तै भाइरल हुनु त होला नि होइन, त्यही हो पपुलर। अहिले मान्छेलाई भाइरल हुनु छ कि पपुलर हुनु छ? त्यसैले अब राजेश शर्माको कुरा गरेर होला पपुलर भाइरल होइन, अहिलेका नेपालीहरू भाइरल हो, पपुलर हो, गाह्रो छ।
दिउला भरिलाई, दिउला भरिलाई, मेरो हुनेवालालाई दिउला भरिलाई, मेरो हुनेवालालाई दिउला भरि, हाय मेरो हुनेवालालाई दिउला भरिलाई।
लिरिक्स खै लिरिक्स यार
लादिन सपिङ
ल।
लादिन सपिङ गर्दिन खर्च, हाय लादिन सपिङ
सही कुरो भयो यहाँनिर चाहिँ है। अब लादिन सपिङ गर्दिन खर्च, अब बिहे अघि छुन नदिए कसले गर्छ त shopping shopping. Just touch and feel the moment, memories हुन्छ नि त होइन, डेटिङ खानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, चिकन खानु पऱ्यो, सपिङ गर्नु पऱ्यो भन्ने केटाले पनि सोच्न सकेको हुन्छ नि त। अब बिहे अघि छुनै नदिए त अनि कहाँ सपिङ सपिङ लग्ने, टाइम वेस्ट गर्ने होइन, पैसा खर्च गर्ने, त्यहाँदेखि उता गोवातिर जाने, अब साइडले के भन्छन् सी साइडमा बस्ने होइन, मजाले रमाउने, यताउता रसियन परीहरू हुन्छ हेर्दै बस्ने, चित्त बुझाउने, कहाँ यो लभर बनाएर डेटिङ सेटिङ के नलग्न पाए नि खालि सपिङ सपिङ लगेर खर्च किन गर्ने छुन नदिए होइन।
गर्दिन खर्च, बेअघि छुन्नमा लरी लरी लै, बेअघि छुन्नमा लरी लरी लै, नौमाथि बाजा घन्काउन पर्छ, मेरो हुने वालीलाई दिउला भरीलाई, दिउला भरीलाई, दिउला भरीलाई, मेरो हुने वालीलाई दिउला भरीलाई, मेरो हुने वालीलाई दिउला भरी, मेरो।
अब के हो यो गीतमा सबै ठिक छ, नठिक भएको भन्दैन, तर एउटा के छ बिहे अघि दिन्न बरिलैमा चाहिँ जो यो स्टेप छ नि त्यो घप्याक्सेवाला स्टेप होइन, त्यो घप्याक्सेवाला स्टेप नहाल्दा भए बेस्ट हुन्थ्यो जस्तो लाग्छ। किनभने त्यो स्टेजले चाहिँ त्यो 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 के भन्छ, त्यो तरिकाले त्यो जुन डान्सको स्टेप छ होइन, त्यो स्टेपले चाहिँ तपाईँको के भन्छ भने नेगेटिभ थट जान्छ कि मान्छेको विचारमा। अब त्यहाँनिर त्यस्तो देखाइदिएछ भने अब त्यो अब कुन स्टेपले कस्तो दर्शन गरिरहेको छ होइन, त्यो स्टेपलाई मान्छेले कसरी लग्छ र त्यो स्टेपले कस्तो अर्थ दिइरहेको छ भन्ने कुराहरू हुन्छ। जस्तै एउटा यिनीहरूले भनेको यो डान्स गरेर नै सबै कुराहरू देखाउने हो नि त सरलोक। एउटा नाटककारले उसले उसको एक्टिङ, उसको रियाक्सन देखेर उसले अगाडि बढ्ने हो भने एउटा डान्सरहरूले चाहिँ उसको होइन गीतको लयमा डुबेर उनीहरूले कुन स्टेप गरिरहेछ र त्यो स्टेप अनुसार चाहिँ उनीहरूको गीतको मर्म बुझ्ने हो नि त, मार्मिक यथार्थ बुझिन्छ नि त। त्यस्तै भएको कि यहाँ पनि त्यसैले मान्छेको उमा कन्सेप्टमा चाहिँ ऊ भएको नेगेटिभ थट भएको।
हुनेवालीलाई दिउँला बरिलाई।
गुलाबी ओठमा नखोज सुन हाय।
गुलाबी ओठ त हुँदै हुँदैन होइन, त्यो लिपस्टिक त्यो बान्दरको जस्तो बनाएर गुलाबी होइन, बान्दरको जस्तो त्यो खोल बनाएर, बान्दरको केसको जस्तो खोल बनाएर गुलाबी ओठमा छुन दिन्न म के भन्छ है।
गुलाबी ओठमा नखोज सुन बेअघि दिन्न म लरी।
फेरि बिहे अघि दिन्न म लरी लरी लै, बिहे अघि दिन्न म लरी लरी लै।
लरी लै बेअघि दिन्न म लरी लरी लै। हँसाए हँसाइ पर्छौ के रुन मेरो हुनेवालालाई दिउला भरिलाई, दिउला भरिलाई, दिउला भरिलाई, मेरो हुनेवालालाई दिउला भरिलाई, मेरो हुनेवालालाई दिउला भरिलाई।
ओके गाइज, यो दिउँला बरीले दिउँला बरीले भन्दा पनि हामी यो गीतको कमेन्ट हेरौँ न होइन, कमेन्ट सेक्सनमा गएर कमेन्ट हेर्नुपर्ने आवश्यकता छ। अब कविता खत्री अफिसियलले भनेको नमस्कार अनि शुभ बिहानी सम्पूर्ण लोकगीत सङ्गीत प्रेमीहरूमा र मित्र आर्यालको शब्द अनि वेदराज चलोनी अनि मेरो आवाज प्रमोद शर्मा अनि बिना राउतको अभिनय रहेको नयाँ तिज गीत दिउँला बरीलाई सार्वजनिक गरेका छौँ, हेरेर कस्तो लाग्यो सल्लाह सुझाव दिनु नभुल्नु होला भनेको छ होइन। अब यो 7 रिप्लाई जो छ त्यो 7 रिप्लाई चाहिँ यिनीहरूको गुड हो, यिनीहरूको आफ्नो मान्छे हो। कसम यस्तो गीत बनाउन आउने अभिनय गर्ने सम्पूर्णलाई एकमुष्ट हार्दिक श्रद्धाञ्जली। यो भनेको पब्लिक हो है। टिकटकमा भिडियो देखेर कस्तो चाहिँ रहेछ भनेर हेर्न के हो को को आउनु भएको है, यो चाहिँ अब के के भन। यो गीत लेख्ने मित्र आर्यल, सङ्गीत भर्ने अनि गाउने सुकेनास लागेको भिगरथ साथै यो गीतसँग सम्बन्धित सम्पूर्णलाई एकमुष्ट हार्दिक श्रद्धाञ्जली। यति हेट पाएको छ यो गीतले। के यो गीत घर परिवारसँग बसेर हेर्न सुन्न सकिएला त? के यस्तै हुन्छ त तिजका गीत? गीत सुनेर के सन्देश जाला त हाम्रो समाजमा? मैले भनेको थिएँ नि यो गीतहरू समाजमा भन्दा पनि आफ्नो फ्यामिलीमा बसेर हेर्न नसक्ने लायकको गीतहरू यिनीहरूले निकालेको छ। अनि कमेन्ट त आउने हो भने सपरिवार बसेर हेर्न र सुन्न लायक नै छैन, के गीत हो यो? तिजको गीत भन्दै विकृति फैलाउन बन्द गर्नुहोस्। भण्डारी दाजुको यो गीत हो, भागदिरी दाजुको त्यो गीत मलाई धेरै मन पर्यो। अब मन मर्न छोडी आजबाट सम्झनुहोस् एउटा फ्यान बढ्यो। यतिसम्म उनीहरूको फ्यानले उनीहरूलाई हेट गरिरहेको छ। म त यिनीहरूको न फ्यान हो न के हो। मैले त गीत सुन्ने हो, रियाक्सन हान्ने हो, रियाक्सन भन्दा पनि रोस्ट हानिदिएको हो। यस्तो गीत बेकार हो यो समाजमा निकाल्नु, समाजमा विकृति फैलाउने गीत हो। गीत र फिल्मले समाजलाई सही बाटोमा डोर्याउनु पर्छ, तर त्यसो हुन सकेन नेपालमा है। यो गीतको सर्जक, गायक, मोडेल सबैलाई एकमुष्टमा हार्दिक श्रद्धाञ्जली टुक्र्याउन चाहन्छु। अब योभन्दा बढी हार्दिक श्रद्धाञ्जली कति टुक्र्याउने त साथीहरू? यो गीतले यतिसम्म हेट पाएको छ। अब पुरै सुन्नु भने होइन लामो भिडियो हुन जान्छ, यस्तो गीत सुन्दैन म। बिहे अघि दिन्न बढी लै छ। अनि अर्को के थियो अरे, के बोल्यो काले, के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो, अनि पुरा कपडा त्यस्तै। अनि ओके गाइज, के कस्तो लाग्यो त हाम्रो रियाक्सन भिडियो भनिदिन चाहिँ नभुल्नु होला। अब यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने होइन लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बिहे अघि दिन्न भनेपछि म लभ गर्दै गर्दैन, मलाई चाहिएको छैन। ज्यान बनाऊ, लड़की के पीछे ना लागो अभियान में मैं रहता हूँ। हम नेपाली है तो नेपाल में करेंगे। अनि love you guys, take care, have a good day. अनि सम्पूर्ण मेरो दिदीबहिनीहरूलाई आउँदै गरेको होइन हाम्रो तिजको पनि एकदम शुभकामना छ। तर यस्तो गीतमा चाहिँ ननाच्नु होला नि दिदी, तपाईँको पनि बेइज्जत हुन जान्छ समाजमा होइन, नराम्रो विकृति फैलाउने गीतहरू यिनीहरू सही लाग्यो भन्दै बिदा माग्न चाहन्छु। It's only for fun, तर यिनीहरूलाई त ज्ञानै दिएको हो होइन। अब जे जे गर्नु सक्नुहुन्छ, मैले चाहिँ यो केवल एउटा रमाइलोको लागि भनेको। अब केही हो, अब विकृति फैलाइदियो कमेन्टले हेरेर तपाईँहरू हुनुभएको छ। मैले कमेन्टहरू पनि पढाएर सुनाएँ तपाईँको। अब केहीभन्दा बढी पनि सुनाउनु हुँदैन भन्दै बिदा माग्न चाहन्छु। के कस्तो लाग्यो होइन, आफ्नो विचार चाहिँ कमेन्टमा व्यक्त गरिदिनु होला। अब त्यो त भइहाल्छ, नेपालमा यस्तो गीतहरू निस्कियो, अरू त ठिकै थियो। अब केही कुराहरूले अब त्यस्तै त्यस्तै नकारात्मक सोच विचार मान्छेको होइन, सबै जनताहरूको दिलमा बसाउन सफल भएको गीत हो यो र अगाडिको गीत, अगाडि रियाक्सन गरेको गीत भन्दै बिदा माग्न चाहन्छु। हस् त धन्यवाद, bye bye, see for next hosted video, love you guys.